हेलो हेलो नमस्कार दर्शकवृन्द, म बाबाजी 24 तपाईँहरू समक्ष एन्जिला चलचित्र र राजागञ्जको बारेमा बक्स अफिस कलेक्सन कति भइरहेको छ यसको बारेमा चर्चा गर्नेछौँ। र नेपाली कथानक चलचित्र एन्जिला आज छैटौँ दिनसम्म आइपुग्दासम्म देशको सबै हलहरूमा, प्राय सबै हलहरूमा भन्नुपर्छ, हाउसफुल नै चलिरहेको छ। नर्मली पनि 25देखि 30 लाखको हाराहारीमा कमाई गरिरहेको छ है। चलचित्र एन्जिला अन्य नेपाली फिल्महरूसँग पनि जुधिरहेको छ। फेरि पनि अरू फिल्मको दर्जमा यो फिल्मको सोजहरू पनि निकै नै बढ्दै गइरहेको छ र हलवालाहरूले पनि थप्दै थप्दै गइरहेको छ। सो कारणले गर्दा यो फिल्म बक्स अफिसमा राम्रो बम्पर कलेक्सन गर्दै जम्प गर्ने भनी धेरै सम्भावना देखिएको छ। चलचित्र एन्जिला हेरेपछि प्राय दर्शकहरूले नराम्रो प्रतिक्रिया होइन कि राम्रै प्रतिक्रिया दिएको छ है। कुनै पनि कमी कमजोरीहरू प्राय देखाएकै छैन, प्रतिक्रिया राम्रो दिइरहेको छ। फिलहाल देशैभरि अन्य फिल्मको क्रेजभन्दा बढी एन्जिलाको क्रेज बढी देखिएको छ। तर पनि एन्जिलाको कथावस्तु साह्रै मार्मिक भएको कारणले गर्दा हुनुपर्छ, खासै असर अन्य फिल्महरूले खासै असर पारिरहेको छैन। तसर्थ झन्झन हलवालाहरूले सोच बढाउने क्रम चाहिँ गरिरहेको छ है। कुनै कुनै हलहरूमा त झन् दिनमा पनि 4 सोजहरू दिइरहेको छ। बिहानदेखि बेलुका साँझ रातिसम्म सोजहरू दिइरहेको छ। यदि यस्तै तरिकाले फिल्म एन्जिला चल्दै गएको खण्डमा भने भोलिसम्म पुग्दाखेरि लगभग 3 करोड हाराहारी पार गर्ने सम्भावना देखिएको छ है। साथै अब भने हामी चलचित्र राजागञ्जको बारेमा चर्चा गर्नेछौँ है। गएको शुक्रबारदेखि यो फिल्म प्रदर्शनमा आएको थियो। राजागञ्ज सुपरस्टार दयाहाङ राई, बुद्धि तमाङ, विजय बराल, रिचा शर्मा तथा गौमाया गुरुङको अभिनय भएको यो चलचित्र राजागञ्ज दर्शकहरूमाझ प्रदर्शन भइरहेको छ र त्यति खासै राम्रो कलेक्सन भने गर्न सकिरहेको छैन, अलिकति कमजोर कलेक्सन गरिरहेको छ। तर पनि कलाकारहरू अति नै स्ट्रङ कलाकारहरू भन्नुपर्छ र कथावस्तु पनि राम्रो भएको कारणले गर्दा ठिकठाकै चलिरहेको छ है, राम्रै भइरहेको छ, त्यति नराम्रो पनि होइन, राम्रै भइरहेको छ। अझै हेरौँ, केही दिन अझै राम्रै चल्छ कि जस्तो पनि छ है। निर्माण टिमले बक्स अफिसको खासै कुनै सार्वजनिक त गरेको छैन रिपोर्ट, तर पनि 4 दिनसम्म आइपुग्दा लगभग 30देखि 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गरिसकेको छ है। साथीहरू, तपाईँहरू पनि नजिकैको हलमा गएर चलचित्र एन्जिला र राजागञ्ज हेर्नु भएको छैन भने अवश्य पनि हेर्नुपर्छ। नेपाली चलचित्रलाई माया गर्नुपर्छ। र अहिले फिलहाल चाहिँ नेपाली चलचित्र अलिकति एक आपसमै जुध्ने गरिरहेको छ। डेट एकै समय लगभग 1-2 दिनको फरकमा चलचित्रहरू प्रदर्शन भइरहेको छ। फेरि पनि नेपाली कथानक चलचित्रलाई हामीले माया गर्नुपर्छ। अन्य हिन्दी फिल्मलाई हेर्नुभन्दा पहिला नेपाली फिल्मलाई गएर हेरिदिनु होला। तपाईँहरूको माया, नेपाली चलचित्रलाई साथ सपोर्ट, तपाईँहरूको सपोर्ट चाहिएको छ। तसर्थ एन्जिला नेपाली महिला फुटबल टिमका गोलरक्षक र साथै क्याप्टेन भन्नुपर्छ। एन्जिलाको विशेष कथा कहानी, वास्तविकता, जीवनमा घटेको घटनाहरूलाई लिएर समेटिएर तयार पारेको नेपाली कथानक चलचित्र एन्जिलालाई हामी चाहिँ हेर्न छुटाउनु हुँदैन, हेर्नुपर्छ। अहिलेसम्म राम्रै कलेक्सन भइरहेको छ। सुपर डुपर हिट हामीले लगभग मान्नुपर्छ यो चलचित्रलाई है। राजागञ्ज भने अलिकति खासै हिट हुने सम्भावना त छ, तर अझै कष्ट छ, अलिकति अझै समय लाग्न सक्छ। तर एन्जिला भने 100% सुपर डुपर हिट भइसकेको छ भन्नुपर्छ है। तसर्थ तपाईँहरू यो चलचित्रलाई हेर्न नछुटाउनुहोला अवश्य पनि। हस्त, धन्यवाद, नमस्ते।